Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।
नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री एवं रक्षा मन्त्री समेत रहिसक्नुभएका राजनीतिज्ञ डाक्टर भीम रावल हुनुहुन्छ। उहाँसँग म अहिले पछिल्लो खास गरेर नेकपा एमालेको विधान महाधिवेशन, अहिलेको सरकार, वर्तमान राजनीति र समग्र मुलुकको विषयमा केही अन्तरङ्ग कुराकानी गर्नेछु। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, तपाईँहरू कस्तो छ?
ठिक छ। तपाईँसँग गरेको अन्तर्वार्ता प्राय म टेलिभिजनको साथमा, रेडियोको साथमा, सामाजिक सञ्जालहरूमा पनि हामीले अपलोड गर्ने गर्थ्यौँ। तर आज तपाईँसँग अन्तर्वार्ता गरिराख्दाखेरि म बडो दुःखका साथ तपाईँलाई भन्नु परिरहेको छ, तपाईँको अन्तर्वार्ता भोलि बिहानदेखि नेपालका केही महत्त्वपूर्ण सामाजिक 20 देखि 25वटा सामाजिक सञ्जालमा अब हेर्न पाइने छैन। अब सरकारले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेको छ, भाइबर, टिकटक बाहेक। यसलाई कसरी लिनुभएको छ?
सामाजिक सञ्जाल मानिसको अभिन्न एउटा अङ्ग जीवनको भइसकेको अवस्थामा जसरी सरकारले एक हप्ताको म्याद दिएर यसलाई बन्द गर्ने निर्णय गरेको छ नि, मलाई आश्चर्य लागेको छ। किनभने मानिसहरूको जीवनको अभिन्न अङ्ग मात्र होइन, त्यसको माध्यमबाट मानिसहरूको व्यवसायदेखि कतिपयको त दैनन्दिन सञ्चालन गर्ने अवस्था समेत बनिसकेको छ। यो त सञ्चारको युग हो नि। त यस्तो अवस्थामा 7 दिनको म्याद दिएर बन्द गर्ने कुरा यो सरकारको यसमा कुनै अर्को आशय छ कि जस्तो आभास भइरहेछ मलाई।
त्यो भनेको के?
अब यस बिचमा केही सरकारलाई गर्नु छ कि?
अनि सरकारले त भन्यो नि त,
जस्तै नेकपा एमालेको विधान महाधिवेशन नै हुँदैछ उदाहरणको लागि, अब त्यो नहोला, तर यसरी यत्रो जनसङ्ख्यालाई सिँगै देशलाई प्रभावित गर्ने कुरा यो एक हप्ताको म्याद दिएर गर्ने कुराले यो राम्रो आशय देखिँदैन।
तर सरकारले त पटक पटक भनेको छ नि, हामीले पटक पटक ताकेता गऱ्यौँ, दर्ता गर्नुहोस्, दर्ता गर्नुहोस्, दर्ता गर्नुहोस्, नेपालको कानुन अनुसार चल्नु पर्यो।
यद्यपि
अन्त पनि त्यो भइरहेछ भनेपछि हामीलाई व्यवस्था गरेपछि यो कदम चाल्नु परेको हो भनेर सरकारले भनिरहेको छ नि त।
अरू बेला पत्राचार गर्यो होला, दर्ताको लागि आह्वान गर्नु, उनीहरूलाई नियमन गर्नु, कसैले पनि एउटा निश्चित पद्धतिभित्र चल्नुपर्छ, म त्यसको विरोधी होइन। तर यस्तो समाजमा व्यापक प्रभाव भएको प्रत्येक मानिसको जीवन पद्धति बनिसकेको सञ्चार माध्यममा सामाजिक सञ्जाललाई यसरी 7 दिनको म्याद दिएर गर्ने कुरा त्यो अलिक मिलेन। यसको लागि अलिक पर्याप्त समय दिएर गर्नु पर्थ्यो र भर्सक ती सम्बन्धित सामाजिक सञ्जालका मानिसहरूसँग अलिक राम्ररी कुरा गरेको पनि मैले त त्यति साह्रो पाइनँ। गर्यो होला, पत्राचार औपचारिकताको लागि भन्यो होला, तर जुन तरिकाले गम्भीर रूपमा लिनु पर्थ्यो अलिक हल्का रूपमा लिएको जस्तो लाग्यो मलाई।
तपाईँ आफै पनि प्रभावकारी ढङ्गबाट चाहिँ सामाजिक सञ्जालको उपयोग गरिराख्नुहुन्छ। यसको कन्सिक्वेन्सेसहरू चाहिँ नि कसरी जाला, असरहरू कसरी जाला नेपाली समाजमा अथवा हाम्रो चाहिँ समग्र जनस्तरमा भन्ने के देखिराख्नु भएको छ?
यसका दुई तिनवटा प्रभाव पर्न सक्छन्। एउटा, मानिसहरूको कतिपय दैनिक जीवन व्यवसाय समेत यसमा आधारित छ कतिपय मानिसहरूको। अब यहाँहरूको सञ्चार माध्यमको पनि हुनसक्दछ, अरूको पनि हुनसक्दछ। जति पनि सञ्चार माध्यम छन् उनले त प्रेषित गर्ने माध्यमहरू पनि हुन्थे, एउटा कुरा भयो। व्यक्तिका व्यक्तिगत व्यवसायहरू पनि हुन सक्छन्। दुई, यसले मान्छेको व्यवसायको तर्फ भयो। अर्को, यो सूचना सञ्चारको माध्यममा महत्त्वपूर्ण रूपमा मान्छेले आफ्नो जीवनको अङ्ग बनाएको छ, त्यसमा पर्ने असर भयो। तेस्रो कुरा, नेपालमा सञ्चार क्षेत्रलाई मानवाधिकार क्षेत्रसँग पनि जोडिन सक्छ अन्तर्राष्ट्रिय स्तरमा, त्यस्तो पनि हुनसक्दछ। त्यसले हाम्रो सम्पूर्ण प्रणाली र शासन प्रणालीप्रति नै त्यसले प्रश्न खडा गर्ने स्थिति पनि सिर्जना हुनसक्छ। त्यसकारण यस्तो कुरामा नियमन व्यवस्थापनको कुरा गर्दाखेरि र त्यसलाई दर्ताको प्रक्रियामा ल्याएर हाम्रो कानुन बमोजिम व्यवस्थापन गर्ने दिशामा अगाडि बढ्दा त्यसमा निकै नै बुद्धि पुर्याएर काम गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ।
अब अलिकति नेकपा एमालेको अघि पनि अलिकति त जोड्नुभयो तपाईँले, विधान महाधिवेशनको कुरा अलिकति जोड्न चाहन्छु। एमालेमा तपाईँको राजनीतिक जीवन कति वर्ष बित्यो?
मलाई जति बेला नेकपा एमालेबाट सदस्यताबाट हटायौँ भन्नुभयो केपी ओलीजीहरूले, त्यो बेला म 50 वर्षको अवधि मैले छोइसकेको थिएँ।
त्यो भनेको 50 वर्षको अवधि नेपालको कम्युनिस्ट पार्टी, कम्युनिस्ट चाहिँ मुभमेन्ट एमालेसँगै रहेर र त्यसको जरासँगै रहेर व्यतीत भयो।
हो, आरम्भदेखि नै।
आरम्भदेखि।
जुन बेला नेकपा एमाले बनेकै थिएन, नेकपा माले पनि बनेको थिएन, 2032 सालमा कोअर्डिनेसन केन्द्र भन्ने मात्रै थियो जसको एकदमै सीमित कार्यक्षेत्र थियो। त्यो बेलादेखि मैले विद्यार्थी राजनीतिबाट प्रवेश गरेँ। प्रवेश गर्ने बित्तिकै म फेरि झ्यालखानामा थुनेँ। त्यो स्थितिबाट म अगाडि बढेको थिएँ।
भोलि एमालेको विधान महाधिवेशन 20 गते सुरु भइराख्दाखेरि बाहिरबाट हेर्ने अवसर मात्रै अब तपाईँले पाउनुभयो, एमाले त निकालिहाल्यो, कस्तो अनुभूति हुन्छ?
अहिले मैले के ठान्छु भन्दाखेरि अब म एउटा व्यक्ति रहनु नरहनुलाई त म त्यति धेरै ठुलो महत्त्व दिन्न आफ्नो बारेमा पनि, तर त्यति लामो लामो समयसम्म काम गरेको राजनीतिक दलले 6 सालमा स्थापित भएको कम्युनिस्ट पार्टीले जुन लक्ष्य उद्देश्य लिएको थियो, जो नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, नेपाली जनताको समृद्धि, स्वाभिमानको जुन लक्ष्य लिएको थियो, त्यसबाट पूर्ण रूपमा विचलित भएर त्यसको नेतृत्वले चरम व्यक्तिगत स्वार्थको आहालतर्फ डुबुल्की मारेर आफ्नै सहयोद्धा, आफै जसको काँधमा चढेर जसको आडमा आफ्नो राजनीतिक यात्रा जसले आरम्भ गरेको थियो, उनीहरूलाई समेत छुरी चलाउँदै मेरो त कुरा के भयो र, जुन प्रकारले मैले जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारी उदाहरणको लागि, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नै हुनुहुन्छ अर्को पात्रलाई जोड्ने हो भने, अनि हुँदा हुँदा त आज मैले यस्तो समाचार सुने, नेकपा एमालेका महासचिवको भनाइ भनेर मैले सुने, महाधिवेशनमा अब विचार समेत व्यक्त गर्न नदिने भनेपछि त्यो कम्युनिस्ट पार्टी जो द्वन्द्वात्मक भौतिकवादी विचारलाई ग्रहण गरेर जसको पुच्छरमा अहिले पनि मार्क्सवादी लेनिनवादी लेखिएको छ, त्यो यो ठाउँमा पुगेको देख्दा कता कता मलाई दुःख लागेर आउँछ।
कसलाई जोड्नु भएको त तपाईँले?
कति कति सिद्धान्तबाट च्युत भएछ, सत्ताको विपरीत सिद्धान्त भएकाहरूसँग मिलेर गठजोड गरेर चुनावदेखि सरकारसम्म जाने, आफ्नै सहयोद्धा पार्टीमा धेरै लामो समय योगदान गरेका, यो पार्टी निर्माणमा रगत पसिना बगाएकाहरूलाई एकपछि अर्को पाखा लगाउने केपी ओलीजीको नेतृत्वमा कस्तो खालको यो ठाउँमा पुगेछ यो पार्टी। अनि आफ्नो त्यो हिजोको दिनहरू सम्झँदा दुःख पनि लाग्छ, किनभने सोचेभन्दा विपरीत स्थिति सिर्जना भयो नि।
भीम रावल र विद्या भण्डारी दुईजना राजनीतिक व्यक्तित्व भनौँ न व्यक्तिहरू। भीम रावललाई नेकपा एमाले गेटबाटै बाहिर निकाल्यो, विद्या भण्डारीलाई गेटभित्रै छिर्न दिएन, कस्तो लाग्छ?
त्यसमा म सानो संशोधन गरौँ। भीम रावललाई घरबाट बाहिर निकाल्यो, पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पहिले बसेको घरबाट केही समयको लागि उहाँलाई काममा खटाएकोमा फेरि त्यो घरमा प्रवेश गर्न दिएन।
दिएन।
मैले अलिकति यसलाई संशोधन यसरी गरेँ।
अब तपाईँलाई म भनौँ, केपी ओलीले सार्वजनिक रूपमा के भन्नुभयो थाहा छ? सार्वजनिक रूपमै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभयो र एमालेका अध्यक्ष पनि भन्नुपर्छ, प्रधानमन्त्री मात्रै भनेर पुगेन उहाँलाई। उहाँले चाहिँ भीम रावललाई अध्यक्ष नलड नलड नलड, उपाध्यक्षमा बस भनेर त्यत्रो भनियो, मानेनन् मानेनन्, अध्यक्षमा लडे, हारे, अनि त्यस पछाडि अहिले यो अवस्था भीम रावलको भयो। विद्या भण्डारीको पनि त्यही हुन्छ, मसँग अध्यक्षमा लड्ने हैसियत राख्दिनन्, सक्दै सक्दिनन्, हार्छिन्, हारे पछाडि भीम रावलको जस्तो अवस्था हुन्छ। त्यही भएर विद्या भण्डारीलाई राजनीतिमा ल्याउन नखोजेको, विद्या भण्डारीले त जित्नै सक्नुहुन्न भनेर उहाँले भनेर के भन्नुभयो भने मानक चाहिँ भीम रावलको स्थापित गर्नुभयो विद्या भण्डारीलाई सम्बोधन गर्नको लागि है।
यो सुन्दा मलाई दुई तिनवटा अभिव्यक्तिहरू भन्न मन लाग्छ। पहिलो कुरा, मलाई जुन पछाडि पार्टीबाट निकालियो, अब उहाँहरूको एउटा प्रिय शब्द प्रयोग गर्छु, मेरो शब्द होइन, झोलेहरूले व्यापक रूपमा के प्रचार गरे भने भीम रावलले पद नपाउँदा स्वार्थको लागि केपी ओलीजीसँग पहिलेदेखि विरोधको स्थिति भएको हुनाले निजले नै पार्टीका कुरा नमानेको, पार्टीको भेद गरेको हुनाले निकालेको हो भनेर त्यस्तो प्रचार गरेको मैले सुन्थेँ पहिले। तर केपी ओलीजीले जुन पछिल्लो तपाईँले जुन उद्धृत गर्नुभयो त्यो बोलेकोबाट मलाई एउटा के आनन्द लागेको छ भने दशौं राष्ट्रिय महाधिवेशनमा मैले जनताको बहुदलीय जनवाद बमोजिम जुन मान्यता अनुरूप केपी ओलीजीले बुटोलमा 8औं महाधिवेशनमा, काठमाडौँमा 9औं महाधिवेशनमा क्रमशः झलनाथ खनालजी र माधव नेपालजीसँग प्रतिस्पर्धा गर्नुभएको थियो। मैले प्रतिस्पर्धा गर्दा उहाँको लागि जुन असह्य भएर झुट्टा प्रचार गरेको थियो, उहाँकै मुखारबिन्दबाट महाधिवेशनमा मसँग प्रतिद्वन्द्वता गरेकोले निकालिएको भनेर उहाँले स्वीकार गर्नुभयो। मलाई त्यसमा एक प्रकारले आनन्द लाग्यो। अनि त्यससँगै मलाई अलिकति विस्मात पनि के कुरामा लाग्यो भने पूर्व राष्ट्रपति विद्या भण्डारीजी जस्तो व्यक्ति जो मलाई राम्ररी सम्झना छ, जुन बेला मैले अनुराग शिविरको एकताको पाँचौँको आरम्भ गरेको थिएँ त्यति बेला म संस्थापक नेता हुँ। त्यो बेला उहाँ भोजपुरमा अनुराग शिविरको काम गर्दै हुनुहुन्थ्यो। उहाँले निरन्तर काम गर्नुभयो अनि मसँग उहाँ अध्यक्ष हुनुभयो, मन्त्री हुनुभयो, त्यत्रो राष्ट्रपतिमा पुग्नुभयो। उहाँलाई केपी ओलीजीले असक्षम, लालगेडी, अनुभवहीन जस्ता विशेषण दिँदै उहाँले कतिसम्म भन्नुभयो भने तपाईँले त उहाँ हार्नुहुन्छ भन्नुभयो, हार्नुहुन्छ मात्र होइन, उहाँले हार्नुपर्छ। अनि मलाई आश्चर्य लाग्यो, 11औं महाधिवेशनको घोषणै भएको छैन, अनि केपीजी कसरी अनि विद्या भण्डारीजी हार्नुहुन्छ, उहाँले हार्नुपर्छ भने आजैदेखि भन्ने। अनि यसबाट मलाई के लाग्यो त्यो
त्यो त तपाईँलाई हेरेर होला के, तपाईँले त्यत्रो चाहिँ उठ्छु उठ्छु भन्दाखेरि तपाईँको हार त कस्तो लज्जास्पद हारै भयो नि त ओलीको अगाडि, होइन र प्रतिस्पर्धात्मक होइन भने विद्या भण्डारीको त्योभन्दा बिजोग हुन्छ कि भन्ने चिन्ता पनि त हुनसक्छ नि प्रधानमन्त्रीलाई।
पहिलो कुरा त मैले अहिलेको कुरा पुरा गर्न पाएको छैन, म यहीसँग जोड्छु। पहिलो कुरा त मेरो लज्जास्पद हार भएको होइन, किनभने त्यो बेलाको परिवेशमा त्यो महाधिवेशन नै होइन, उहाँले महाधिवेशन नै हुन दिनु भएन। पछि मैले यो त जनताको बदले जन्म भएको चुन्ने चुनिने अधिकार हुँदैन भनेर म अन्तिमसम्म अडेपछि उहाँ बाध्य हुनुभयो, मेरो विरुद्ध नारा लगाइयो। म बसेको पहिले पुगेकै दिन अनेक गरियो, त्यो 2 दिन त अधिवेशनै हुन दिनु भएन र त्यहाँ यन्त्रको प्रयोग गरियो। त्यो यन्त्रमा के गरियो भने त्यो गोप्य मतदानको लागि भित्र जुन मतपत्र प्रयोग भएको थियो त्यसलाई छापेर बाहिर ल्याएर यिनलाई मत नदिनु भनेर त्यसमा चिन्ह लगाइयो, यिनलाई मत दिनु नदिनु भनेर। अनि त्यसपछि मत हाल्ने मान्छेलाई धम्क्याइयो। त्यतिलाई नपुगेर मलाई जाने मत त्यो स्विच थिच्दाखेरि प्रत्येक तेस्रो मत अर्को ठाउँमा जाने सम्भव।
भनेको धाँधली भयो,
त्यो अब मैले भएको तथ्य भने शब्द तपाईँले जे तपाईँको
धाँधली भयो होइन? तपाईँ भन्नुहोस् न, निष्पक्ष चुनाव भएन।
अधिवेशनको लागि तोकिएको प्रक्रिया 2 दिनसम्म हुन नदिएपछि के भयो? अनि एउटा प्रतिस्पर्धी व्यक्तिलाई पार्टीभित्र त्यहाँ पुगेपछि नारा लगाएर विरोध गरेपछि के भयो?
आज हेर्नुहोस् त सर,
त्यसपछि 100वटा यन्त्रहरू थिए, कुनैलाई पनि हेर्न दिइएन। उहाँको एकजना प्रधान, अहिले प्रधानमन्त्री कार्यालयमा पनि छन् ती मान्छे, सञ्चार विज्ञ भनेर असम्बन्धित मान्छेलाई ती सम्पूर्ण यन्त्र उपकरणहरू कब्जामा लिइयो। मतदान गरिसकेपछि पनि मेरो प्रतिनिधिलाई समेत त्यहाँ बस्न दिइएन। त्यस कारण त्यहाँ कति मत खसेको थियो के थियो त्यता म जान चाहन्न, म अहिलेको सन्दर्भमा जान्छु। अहिलेको अघि विद्या भण्डारीजीको हारजित भने त केपी ओलीजीले पनि 8औं महाधिवेशनमा हार्नु,
खैर हारियो, ठिक छ, होइन मेरो मात्र यति मात्रै के हो भने तपाईँ जोड्नु होला, तपाईँलाई एउटा मात्रै भने आज भीम रावल नेकपा एमालेमा भइरहेको भए कम्तीमा केपी ओली पछिको चाहिँ अध्यक्षको एउटा चाहिँ खरो खम्बा र प्रत्याशी त भीम रावल हो भन्ने कुरा नेकपा एमालेभित्र मानक नै स्थापित भएको थियो नि, एउटा टावरिङ पार्टीभित्रको चाहिँ खम्बा हो भन्ने त स्थापित भएको थियो। धैर्य गर्न सक्नु भएन। आज भीम रावल कहाँ पाखा लाग्नुभयो, त्यो छालले तपाईँलाई कहाँ पुर्यायो कि?
त्यही बुझेर अहिले तपाईँले जुन शब्द मेरो बारे सद्भावपूर्ण शब्दावली व्यक्त गर्नुभयो, त्यही बुझेर नै उहाँले 10औं महाधिवेशनमा त्यो महाधिवेशनलाई महाधिवेशनको रूपमा हुन दिनु भएन। त्यसपछि मलाई अहिले 11औं महाधिवेशन आउने भएको हुनाले मलाई सदस्यबाट निष्कासन गर्नुभयो। त जहाँसम्म धैर्यको कुरा छ नि, म तपाईँलाई यहाँबाट विनम्रतापूर्वक भन्न चाहन्छु, केपी ओलीजी थपक्क जेलबाट निस्केपछि ज्यान मुद्दामा उहाँ बस्नुभयो लामो, यद्यपि त्यसको पृष्ठभूमिमा राजनीति नै थियो। बाहिर निस्किने बित्तिकै उहाँ केन्द्रीय सदस्य हुनुभयो, त्यसपछि गएर उहाँ गृहमन्त्री हुनुभयो, त्यसपछि उहाँ लगातार पदमा पुग्नुभयो र उहाँ अध्यक्षमा 8औं महाधिवेशनमा झलनाथ खनालजीसँग लड्नुभयो र उहाँ पनि पराजित हुनुभयो। उहाँ पराजित भए तापनि त्यति बेला नेकपा एमाले उहाँलाई त सम्पूर्ण पदबाट त हटाएन नि, कुनै झलनाथजी माधव नेपालजीले त केही पनि गर्नु भएन नि। बरु के गरियो भने जो व्यक्ति जो
अनि तपाईँले पार्टीका विरुद्धमा अभिव्यक्ति दिँदै जाने, नेतृत्वको विरुद्धमा मन लाग्दी बोल्दै जाने, त्यो गरेपछि त केपी ओलीलाई कहाँ सह्य हुन्छ त?
होइन म अब अहिले त होइन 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 मैले कहिले पनि नेकपा एमालेको विरुद्धमा, नेकपा एमालेका सुन्नु न, केपी ओलीको विरुद्धमा पनि होइन, मैले सरकारले गरेका राष्ट्रहित विरोधी कामको विरोध गरेको हुँ।
त्यो त भनेकै हो नि तपाईँले, खैर धेरै हिस्ट्री नजाउँ, तर तपाईँले भनेकै हो नि केपी ओलीको विरुद्धमा भने मैले।
जस्तै उदाहरणको लागि संयुक्त सैनिक अभ्यास, होली वाइन, नेपालको संविधानको धारा 269मा जुन राजनीतिक दलले एउटा दर्शन सिद्धान्तबाट परिचालित हुनुपर्छ त्यो उल्लङ्घन गरेकोमा, संविधानको धारा 279मा कुनै सन्धि सम्झौता गर्न पर्यो प्राकृतिक साधन स्रोतको बाँडफाँड र उपयोगमा भने त्यसलाई दुईटै संसदको संयुक्त अधिवेशनबाट दुई तिहाई मतले पारित गर्नुपर्ने कुरा मिचियो। अझ सबभन्दा ठुलो कुरा त के भने स्वयं केपी ओलीजी संलग्न भएर हामीले धेरै छलफल गरेर जबसम्म संसदमा अर्को प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ तबसम्म संसद भङ्ग गर्नु हुँदैन भनेर स्वयं हामीले संविधानमा त्यो व्यवस्था गरेकोमा उहाँले नेकपाप्रतिको त्यत्रो ठुलो जनविश्वासलाई कुल्चेर उहाँले एकचोटि होइन, एकचोटि त अदालतले भन्यो, त्यसलाई पनि कुल्चिनु भयो उहाँले। दुई दुईचोटि प्रतिनिधि सभा विघटन गर्नुभयो। मैले उहाँको विरोध नगरेर यस्ता यस्ता त मसँग अरू दर्जनौँ उदाहरण छन्।
खैर त्यो पृष्ठभूमिमा नजाउँ होइन, अब धेरै अहिले वर्तमानका केही हजुर,
मैले यसलाई पुरा गरौँ, यसलाई पुरा गरौँ, यसलाई पुरा गरौँ। त्यसैले मैले उहाँको विरोध गरेको होइन कि यस्ता गलत कामहरू गर्नुहुन्न भनेर आवाज उठाएको हो।
तर अहिले जस्तो अहिलेको वर्तमान अब विद्या भण्डारीको सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीको सन्दर्भमा अध्यक्ष ओलीले अथवा समग्र पार्टीको एउटा ओली पक्ष संस्थापन पक्ष भनौँ, उनले के भनिरहेको छ भने बारम्बार भनेको कुरा मैले दोहोऱ्याएको मात्रै हो कि एउटा त्यस्तो सम्मानित पदमा पुगेको व्यक्तिलाई हामीले थप आलोचित बनाउनु हुँदैन, थप साँगुर्याउनु हुँदैन, राजनीतिमा ल्याउनु हुँदैन, उहाँको अपमान हुनसक्छ, उहाँको गरिमा कायम राख्नका लागि मात्रै उहाँका लागि ढोका बन्द गरेको भनेर बोलिरहेको छ नि त संस्थापन पक्षले।
अब यसको लागि म तिनवटा तथ्य राख्छु। पहिलो,
राष्ट्रपति राजनीतिमा पार्टी राजनीतिमा आउन हुँदैन भन्ने समग्रमा एमालेको संस्थापन पक्षको अहिलेको बुझाइ र अडान त्यही नै हो।
म यसमा तिनवटा कुरा एकदम तथ्यगत राख्छु।
प्लिज,
एक, केपी ओलीजीले, अब नामै लिन्छु एकजना पत्रकारको, ऋषि धमलाजीसँग केही समय अगाडि दिएको अन्तर्वार्तामा विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्न भने कसले भन्यो? मैले अनुहार पनि आक्रोशपूर्ण लगाउनु भएको छ, त्यहाँ हेर्न सकिन्छ टेलिभिजनमा। यो उहाँ राजनीतिमा आउनुहुन्न, पार्टीको अध्यक्षमा लड्नुहुन्न भन्ने कुरा शब्द पनि प्रयोग गर्नुभएको छ, बेकारको कुरा हो। केपी ओलीजी नै हुनुहुन्छ, हामी हेर्न सक्छौँ। एक, दुई, एक वर्ष अगाडि विद्यादेवी भण्डारीजीको सदस्यता नवीकरण भयो। त्यो अहिले प्रचार के गरिँदैछ भने उहाँको सदस्यता कर्मचारीले नवीकरण, कस्तो झुटा कुरा बोलेको। म सङ्गठन विभागमा काम गरेर आएको व्यक्ति हुँ। सङ्गठन विभागमा नेकपा एमालेका केन्द्रीय सदस्यहरू मात्रै हुन्छन् र त्यसको प्रमुख त झन् माथिल्लो पदमा भएको अलिकति वरिष्ठ खालको व्यक्तिलाई छान्ने चलन छ। मैले पनि काम गरेको सङ्गठन विभागमा, त्यो कर्मचारीले दिँदै दिएको होइन। एक वर्ष अगाडि उहाँले सदस्यता लियो को कुरा केपीजीलाई राम्ररी थाहा छ। त्यति मात्र होइन, एमालेका महासचिवजीले पार्टीको सचिवालयको बैठकमा बैकायदा एकदम औपचारिक रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीको सदस्यता नवीकरण भएको जानकारी गराउनु भएको छ। त्यति बेला उहाँको मौनता किन? म दुईवटा कुरा त्यो भन्छु। तेस्रो अझ असाध्यै महत्त्वपूर्ण छ, त्यो त देशभित्रको कुरा भयो। देश बाहिर केही समय अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीले चीनको भ्रमण गर्नुभयो। त्यो उहाँको भ्रमण दलमा सचिवालयका सचिव र विदेश विभागका प्रमुख, अब मैले नाम भन्नु परेन, केपी ओलीजीका अत्यन्त निकट भनिएका बहालवाला मन्त्री अनि थाई कमिटीका सदस्यहरू सहित केपी ओलीजीको स्वीकृतिमा चीन भ्रमणमा जाँदा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई नेकपा एमालेको नेत्री भनेर पठाइयो।
रघुवीर महासेठदेखि लिएर दामोदर भण्डारी,
मैले तिनवटा कुरा भने, यो एमालेसँग सम्बन्धित भयो। अब पूर्व राष्ट्रपति उपराष्ट्रपतिसँग चौथो कुरा भन्छु। नन्दबहादुर पुन, नन्द किशोर पनि भन्छन्, तर बहादुर लेख्ने पनि देख्छु, पासाङ किन भन्ने र?
पासाङ
अब उहाँको त्यो भूमिगत कालको उहाँहरूले त्यो राजनीति त कहाँ छोडिसक्नुभयो।
माओवादी नाम भयो, छोड्नु।
त्यसकारण उहाँ पुन्जी नेकपा माओवादीको महत्त्वपूर्ण जिम्मेवारी लिएर त्यो पार्टीमा जानुभयो। त्यो बेला ओलीजीले एक शब्द पनि बोल्नु भएन। त्यसकारण अहिले विद्यादेवी भण्डारीजीको गरिमा, उहाँले चाहिँ राज्यका महत्त्वपूर्ण कुरा जानकारी प्राप्त गरेको, उहाँ एकदमै राष्ट्रको लागि सम्मानित भनेर जुन शब्द प्रयोग गरेको छ,
किन यो बोली बदलियो त डाक्टर साहब, किन बोली बदलियो होला त?
मलाई अलिकति यसलाई पुरा गर्ने, यो महत्त्वपूर्ण कुरा छ, सबैले थाहा पाउनुपर्ने।
प्लिज।
जहाँ सम्मानित यस्तो राष्ट्रका महत्त्वपूर्ण कुरा थाहा पाएको भन्ने छ, भीमरावले पनि थाहा पाएको छ नि महत्त्वपूर्ण कुरा, रक्षा मन्त्रालय गृह मन्त्रालय थाहा पाइनु होला मैले। एक, दोस्रो, राष्ट्रको लागि सम्मानित गरिमामय आलोचना हुन नपर्ने, अनि के त्यो केपी ओलीजीलाई सम्मान्य प्रधानमन्त्री नभनौँ नि त हामी, उहाँ हो कि होइन सम्मानित? यो जुन सम्मानितको कुरा गर्दैछु म, हो कि होइन? हो कि होइन? उहाँहरूले जवाब दिनुपर्छ। दुई, म अब यसै सम्मानित र गरिमामयको कुरा गर्छु। यदि उहाँहरूले भने साँचो थियो भने, हो भने विद्या भण्डारी भनेको अयोग्य, असक्षम, लालगेडी, हराउनै पर्ने मान्छे, यी शब्द किन प्रयोग गरेको? त्यसकारण यो कुराले के देखिन्छ भने यो सम्मानित आदि इत्यादि भनेको आफ्नो केपी ओलीजीको अतृप्त असीमित सत्ताको भोग र उहाँकै शब्दमा, मेरो शब्द होइन, पशुपतिनाथले र देवताले नबोलाउँदासम्म म पद छोड्दिनँ, ओली बिनाको एमाले सम्भव छैन, मेरा जुङ्गा काला भए 20 वर्ष च्याउनु पर्दैन। यो त एउटा तानाशाहले बोल्ने भाषा हो। त्यसकारण अब मैले अलिक कडा शब्द प्रयोग गरेँ, किनभने उहाँले पनि प्रयोग गर्नुभएको छ। प्रधानमन्त्री पार्टीको अध्यक्ष त प्रयोग गर्नुहुन्छ भने मैले तथ्यमा प्रयोग गर्नु हुँदैन भन्ने मलाई लाग्दैन। यद्यपि झोलीहरू रिसाउँछन्, मलाई थाहा छ। त्यसैले यो अहिले के हो त भन्दाखेरि सबै हिसाब किताब गर्नुभयो उहाँहरूले। अब विद्या भण्डारीजी त्यति बेला उहाँ आए पनि केपी ओलीजीलाई चुनौती हुँदैन भन्ने उहाँहरूको मूल्याङ्कन थियो पहिले। अनि यसका बाह्य आयाम पनि छन्, अलिकति बाह्य आयामको म तपाईँलाई एउटा झलक दिन्छु। एउटा कुनै पार्टीभित्र कुनै व्यक्ति सदस्य हुने नहुने भन्ने कुरा नेपाली काङ्ग्रेसको शेरबहादुरसँग बालुवाटारमा बैठक हुन्छ? हुन्छ? यो दलीय व्यवस्था हो कि निर्दलीय व्यवस्था हो? कि त केपी ओलीजीले घोषणा गर्नुहोस् न यो निर्दलीय व्यवस्था हो भनेर। त्यसैले यो अहिले के हो त भने विद्यादेवी भण्डारीजी आएपछि अब होइन अध्यक्षमा त अब हात गइ नै रहेछ त, उहाँले देख्नुभयो देशभरिको स्थिति, किनभने ओलीजी त तीव्र रूपमा अलोकप्रिय भइरहनु भएको छ। त्यसकारण अहिले त्यो सबै बोली तपाईँले किन फेरि भनेर तपाईँको प्रश्न छ।
बोली किन बदलियो भनेको कारण यही हो।
त्यसै कारण त्यो यही नै हो। यद्यपि अलिकति यसको बाह्य आयाम पनि छ, यद्यपि जो बाह्य आयामलाई मैले शेरबहादुर देउवाजीको बैठकलाई जोडेँ।
अब मैले बुझेँ, बालुवाटारमा बसेर शेरबहादुर देउवाले उहाँ यस्तो परमाधिपति भइसकेका मान्छे अब राजनीतिमा आउनु हुँदैन यताउता भनेर चाहिँ भन्नुभयो। त्यो कुराहरू मैले स्वयं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि यो कुरा भनिसकेको थिएँ, यही अन्तर्वार्ता हटसिटमै भनिसकेका थिएँ। अब अहिले नेकपा एमाले भित्र विधान महाधिवेशनको कुरा गरिराख्दाखेरि अघि तपाईँले जोड्नुभयो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, युवराज गेवाली, सुरेन्द्र पाण्डे, कर्ण थापा लगायतका केही नेताहरू, नोरमणि पौडेल लगायतका नेताहरू चाहिँ होइन सदस्यता दिनुपर्छ, 70 वर्ष उमेर हद कायम गर्नुपर्छ, दुईवटा कार्यकालभन्दा अगाडि बढ्न दिनु हुँदैन भनेर फरक मत पनि कर्ण थापाले आज दर्ज गराउनु भयो पार्टीमा र एक खालले अधिवेशनमा पनि यो कुरा लाने भनेर उहाँहरू लागिराख्नु भएको छ। यसको भविष्य के देख्नुहुन्छ उहाँहरूको? यो छेडेरै अगाडि बढ्ला अथवा अभिमन्यु चाहिँ छिर्दै छिर्दै 4वटा 5वटा 6वटा घेरा भएपछि सातौँ घेरामा गएपछि घेरा तोड्न नसक्ने अवस्था होला अथवा भीम रावलकै जस्तो अवस्था होला, के ठान्नुहुन्छ?
यसमा के प्रसङ्गहरूको सम्झना गर्नु आवश्यक हुन्छ, म एकदम संक्षेपमा भन्छु। सातौँ महाधिवेशनमा बहुपद, 70 वर्ष उमेर हद, दुई कार्यकालभन्दा बढी हुन नपाउने कुराको प्रवक्ता केपी ओलीजी हुनुहुन्थ्यो। त्यसपछि कार्यदलको संयोजक उहाँ नै हो, उहाँले प्रतिवेदन दिनुभयो। सो बमोजिम आठौँ महाधिवेशनदेखि त्यसको अवलम्बन भयो।
हजुर,
आज केपी ओलीजीले आफै पार्टीमा कुरा उठाएर आफै संयोजक भएको कुराबाट उहाँ पछि किन हट्नुभयो? एक। दोस्रो, अब होला के भन्ने कुरा छ। जनताको बहुदलीय जनवाद भनेर यदि मान्ने हो भने नेकपा एमाले पङ्क्ति आज पनि जो अहिले त्यहाँ प्रतिनिधि भएर जाँदैछन्, महाधिवेशन प्रतिनिधि नै हुन्, ती प्रतिनिधि त्यहाँ प्रतिनिधिहरू यदि जनताको बहुदलीय जनवादमा भित्रैपट्टि आस्था छ, खालि अब झोले एकदम चाहिँ पदको पछि लाग्ने, देश र जनता राजनीति भनेको केवल पद प्रतिष्ठा र धनको लागि हो भन्ने मान्यता मात्र होइन, देश र जनताको लागि मूल्य मान्यता एउटा आदर्शको लागि पनि हो भन्ने कुरा जो नेकपा एमाले भन्दै आयो, त्यो जो जोमा जीवित छ, मलाई विश्वास छ उहाँहरूले केपी ओली स्वयं हिजो यो कुरा गर्ने, आज आएर त्यो कुरा नमान्ने।
होइन, तर तपाईँले यो त सम्भावनै छैन।
न मैले सम्भावनाको कुरा गरेँ।
सुन्नु, तपाईँले केन्द्रीय कमिटी हेर्नुहोस्, स्थायी कमिटी हेर्नुहोस्, पदाधिकारी हेर्नुहोस्, सचिवालय, यो जे जे उहाँहरूको नाम भएका कमिटीहरू छन् ती सबै कमिटीहरूले पेलेर जाने अथवा बहुमतले जाने, प्रजातान्त्रिक प्रक्रियाबाट जाने, जे जाने केपी ओलीले जे भन्नुहुन्छ तर नेतृत्वले पार्टीले जे भन्छ त्यही लाइनमा जाने हो। अब एक हिसाबले सबै हिसाबले छायामा अल्पमतमा ईश्वर पोखरेलहरूको टिम पर्ने सम्भावना त देखियो त।
यो अल्पमत र बहुमत भन्ने कुरा त्यति बेला मात्र प्रमाणित हुन्छ जति बेला त्यहाँ मतदान हुन्छ। पहिलो कुरा, नेकपा एमाले
होइन, मतदान भनेको त हात उठाएर पनि हुन्छ, यसको पक्षमा उनी मान्नेले यो भन्नुहोस् भनेर संसदमा जुन आउँछ नि,
हात उठाएर होइन, त्यो होइन, संसदमा दुई प्रकारकै मतदान छ नि, हेर्नुहोस् त, दुई प्रकारकै छ।
जेसुकै होस् जे होस् बहुमतले किनारा लगाउँदैछ ईश्वर पोखरेलहरूलाई। अब पनि विधान महाधिवेशन मार्फत मैले भने भनेर त्यही त पूर्वानुमान भने,
त्यो त पूर्वानुमान भयो, यो म के ठान्छु भने केन्द्रीय
विगतका नजिरहरूलाई पनि प्रयोग गर्दै भने मैले
अरे विगतमा त त्यो दशौँमा मात्रै त्यस्तो हो, त्योभन्दा अगाडि त गोप्य मतदानबाट मतदानै भएको छ नि। मान्छेहरू हार्ने जित्ला भन्ने मान्छेले हारेको छ, हार्ला भन्नेले जितेको छ, त्यो पनि छ अनुभव हामीसँग। तर जे होस्, अहिले के होला भन्ने बारेमा म दुई तिनवटा त्यसका सूचकहरूको बारेमा भन्न चाहन्छु। पहिलो कुरा, केन्द्रीय कमिटीमा बहुमत त्यो बहस भएर ओलीजीले त अन्तिममा बैठक यतिकै छोड सक्यो भनेर हिँड्नु भएको छ।
त्यो छोडिदिउँ
एकछिन त्यहाँ सबै टुङ्गो लागेर छलफल भएर उपयुक्त किसिमले निर्णय भएको होइन। त्यसैले केन्द्रीय कमिटीले निर्णय गरिसकेका हुनाले अब त्यहाँ स्वतः अल्पमतमा परिन्छ भन्ने होइन। मैले देखेँ, यदि त्यहाँ महाधिवेशनमा जो जसको तपाईँले नाम लिनुभयो उहाँहरू जस्तो नेताहरू त्यहाँ अडेर आफ्ना विचारहरू राखेर त्यहाँ उहाँहरूले चाहिँ यदि ठिक छ नि त, यदि यो मत अस्वीकृत हुन्छ भने हामी गोप्य मतदानबाट यो विधान महाधिवेशन म यसलाई उहाँहरूले भन्नुभयो भने मलाई लाग्छ केपी ओलीजीको विचार पराजित हुन्छ।
सर, म एकछिन रोक, अब यहाँ होइन, सरलाई यहाँ रोकेँ होइन मैले
मैले त्यहाँको स्थिति देखेको, म त एमालेको पङ्क्तिलाई बुझ्दछु नि त।
त्यो त तपाईँले भनेको त्यो होइन जतिसुकै बुझे नि त्यो तपाईँकोले कल्पनाको लड्डु घिउसँग खाने भने जस्तो मात्रै हो डाक्टर साहब। म किनभने तपाईँलाई म भनौँ केही तथ्य र सत्य भनौँ है।
माधव नेपाल, झलनाथ खनालहरू निष्कासित भइराख्दा, निस्किराख्दा भन्नुहोस्, सुन्नु न, छोड्दा निस्किने जेसुकै होस् भन, माधव नेपाल, झलनाथ खनालहरू जसरी बाहिरिँदा, त्यसपछि भीम रावलहरू बाहिरिँदा, विद्या भण्डारीलाई भित्र छिर्न नदिँदा, यी सबै भइराख्दा अब पालो ईश्वर पोखरेल, कर्ण थापा अथवा युवराज गेवाली, सुरेन्द्र पाण्डेको पनि हो।
उहाँले त छोड्नु भयो, मैले नछोड्नुहोस् भनेको थिएँ। यदि त्यसो भयो भने एकछिन तपाईँले जुन अहिले मैले यो
पालो अब उहाँहरूको बाहिरिने।
मनको लड्डु अघि मैले भने मनको लड्डु घिउसँग खानु भन्ने परिणाममा यदि गयो भने अहिले नेकपा एमाले भित्र तलदेखि माथिसम्म अन्तर्विरोधको यस्तो श्रृङ्खला छ। म त त्यही पार्टीमा धेरै लामो काम गरेको हुनाले त्यो कुरालाई म छामिरहेको छु। यदि त्यस्तो भयो भने त्यो पनि विश्लेषणकै कुरा हो होइन, ठ्याक्कै त्यो 100% त भन्न सकिँदैन। नेकपा एमाले भित्र निकै ठुलो अन्तर्द्वन्द्वको सिर्जना हुन्छ र त्यो अन्तर्द्वन्द्वले जसरी केपी ओलीजी आउने 84 सालमा नेकपा एमालेलाई म ठुलो पार्टी बनाउँछु, यस्तो गर्छु उस्तो गर्छु भनेको छ नि, त्यो पनि मनको लड्डुमा परिणत हुन्छ।
तपाईँलाई एउटा कुरा भनौँ, अहिलेको यथार्थ र सत्य त के हो भने नेकपा एमालेका नेता, कार्यकर्ता र पार्टी सङ्गठन नै भन्छ के हो भने केपी ओली बराबरको नेता नेतृत्वमा आउन लायक अबको एक दुई कार्यकाल पनि अर्को कोही पनि नेकपा एमालेभित्र छैनन्। निर्विकल्प केपी ओली हो। उहाँको जस्तो व्यक्तित्व नेकपा एमालेभित्र विद्या भण्डारी आए पनि हुँदैन, भोलि भीम रावल आए पनि हुँदैन, अथवा ईश्वर पोखरेल भए पनि हुँदैन, शङ्कर पोखरेल, विष्णु पौडेल, जो जो पौडेल भन्नुहोस् न, कोही आए पनि ओलीको ठाउँ अझै एक दुई कार्यकाल अरूले लिन सक्दैनन्। त्यसकारण निर्विकल्प नेतृत्वमा केपी ओली।
त्यो झोले तर्क हो। यदि उहाँहरूले त्यो भनेको साँच्चै उहाँहरूले हृदयबाट भन्नुभयो भने अनि भीमरावलाई 11 महाधिवेशनमा प्रतिस्पर्धा गर्न नदिएर किन निकालेको? प्रश्न नम्बर 1। प्रश्न नम्बर 2, हिजो जुन विद्या भण्डारीजीलाई नल्याउने कुरा, आउन नदिने कुरा बेकार हो भन्ने केपी ओलीजीले अहिले सब ओली शब्द किन फेरेको? अनि अहिले भर्खरै आजको मात्रै कुरा, त्यो एमालेका महासचिवबाट हामी छलफल जान दिन्नौँ, लान दिन्नौँ कि यो नेपालको संविधानले समेत मौलिक अधिकारले सुरक्षित गरेको कुरा हो। यदि म अबैला कुरा गरौँ, केपी ओलीसँग कोही पनि प्रतिस्पर्धा गर्न सक्दैनन्, त्यहाँ एमालेको पङ्क्तिले कसलाई स्वीकार गर्न सक्दैन भने त उहाँहरूले हामी जस्ता मान्छे, मेरो पनि तपाईँले नाम लिनुभयो हुनाले म आफ्नो पनि नाम भनिहाल्छु, हामीलाई किन प्रतिस्पर्धामा जानुको लागि नदिएर षड्यन्त्र गरेर राज्य सत्ता र पार्टी अध्यक्षको पदको दुरुपयोग गरेर तानाशाही किन लादेको त?
डाक्टर रावल, अब जसरी एमालेबाट तपाईँहरू किनारा लाग्दै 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 जानुभयो, अब तपाईँको नि कुनै दिन पार्टी आउला, अब अरूहरूको त नेकपा एस त बनेकै छ, अरूले पनि अब विद्या भण्डारीले के गर्नु होला हेरौँ, वामपन्थी एकताको नि कुरा भइरहेछ।
किन लादेको?
सबभन्दा पहिला कतै न कतै नरम अथवा गरम रूपमा एमाले तपाईँहरूलाई किनारा नै तपाईँलाई त लगाइसक्यो, विद्या भण्डारीलाई लगायो भने एउटा सम्भावना हुन्छ कि विद्या भण्डारी, भीम रावल अथवा माधव कुमार नेपाल अथवा कर्ण शाक्य, ईश्वर पोखरेल भोलिको दिनमा हामी कर्ण थापा हामी एक ठाउँमा चाहिँ नि आउनुपर्ने अवस्था आउँछ र त्यो पनि वर्कआउट हुन्छ कि भन्ने पनि छ कि?
कर्ण थापा है साक्य होइन। मैले अहिले नेपालको जुन अवस्था देखाएको छु नि, हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हित जसरी अप्ठ्यारोमा परेको छ, जसरी विशेष हस्तक्षेप भइरहेछ, जसरी दलाल बिचौलियाहरूबाट सरकार र राज्यमा कुप्रभाव पर्न थालेको छ, यो स्थितिबाट देशलाई बाहिर ल्याउँ, जनता र देशको सर्वोपरि हितलाई माथि राखेर आफ्ना स्वार्थहरूलाई त्यसको अधीनमा राखेर जाउँ भन्ने यदि मनस्थिति बन्यो भने त्यस्तो भन्नेहरूलाई यस्ता खालका जुन व्यवहार अहिले भइरहेछ नि, त्यो भयो भने तपाईँले भनेको कुरा भोलि हुँदैन भन्ने पनि भन्न सकिन्छ।
भनेको भोलिको दिनमा ईश्वर पोखरेल, भीम रावल अथवा माधव नेपाल, विद्या भण्डारी हामी एक ठाउँमा आउनुपर्ने दिन पनि आउन सक्छ भन्ने हो।
यदि उहाँहरू सबैले, म त तयारै छु होइन, देशभक्तहरू निस्वार्थ रूपमा अगाडि बढ्यो भने हातेमालो गर्नलाई भोलि त्यो म त मेरो यदि तर मान्छेका विचार र व्यवहारमा त्यो प्रश्न हुनुपर्छ।
तयार हुनुहुन्छ? जस्तो अहिले मैले बुझेँ, जस्तो अहिले पनि माधव नेपाल, विप्लव अथवा प्रचण्ड एक ठाउँ मिल्नुपर्छ पार्टी एकता भनेर उहाँहरू अलिकति गृह कार्यमा लागेको देखिन्छ। विद्या भण्डारीले पनि केही वैकल्पिक राजनीतिक शक्तिहरू रासोपादेखि जसपादेखि अरू अरू पार्टीका कति कति नेता पनि भेटिराख्नु भएको छ, सायद तपाईँसँग पनि कुराकानी भइ नै रहेको छ। अब तपाईँ आफै पनि अब राजनीतिक अभियान एउटा अगाडि बढाउनुपर्छ भनेर मातृभूमिसँग सम्बन्धित मातृभूमि जागरण अभियान नेपाल भनि नै राख्नु भएको छ।
मातृभूमि जागरण अभियान नेपाल
भनेपछि कतै न कतै अब ईश्वर पोखरेल भोलि किनारा लागेको दिन सबै टुक्र्याइएका, टुटेका, निकालेका, निस्किएका तपाईँ विगतका शक्तिहरू एक ठाउँमा आएर फेरि राजनीति अगाडि बढाउने सम्भावना छ कि छैन?
यदि होइन, म सिधा भन्छु, किनभने मेरो आफ्नो जे छ दृष्टिकोण त्यो भन्ने हो।
नघुमाइकन सिधा भन्नुहोस्।
यदि त्यो कुरा व्यक्तिगत कुनै स्वार्थ नराखेर राष्ट्रको स्वार्थलाई स्वरूप राखेर जाउँ भन्यो भने त्यो सम्भावना हुनसक्छ। र त्यो सम्भावना मात्र होइन, नेकपा एमालेमा अघि जुन तपाईँले भन्नुभयो यदि त्यही स्थिति रह्यो भने त्यो अहिले त हामीले सोच्दै नसोचेको त्यहाँभित्रको अर्को ठुलो शक्ति पनि विद्रोहमा उत्रिन सक्छ।
विद्या भण्डारीज्यू अब सँगै जाउँ भन्ने हो, तपाईँ आह्वान केही गर्नुहुन्छ अन्तिममा?
यदि ती विचार र देशका सबै कुरा अहिले त म आह्वान गर्दिनँ उहाँलाई, किन गर्दिनँ भने उहाँहरू विधान महाधिवेशनमा लडिरहनु भएको छ, हुनसक्छ विधान महाधिवेशन उल्टेर उहाँ फेरि त्यही प्रक्रियामा पनि त जान सक्नुहुन्छ नि। अहिले मैले भन्यो भने अलिकति हतारो गरेको हुन्छ। यदि भोलि त्यो स्थिति आयो भने देशको हितमा प्रत्येक देशभक्तहरूले हातेमालो गराउन नपर्ने केही पनि छैन।
एमाले भित्र रहेर होस् अथवा बाहिर रहेर होस्,
अब जहाँसुकै पनि के भने म के ठान्छु भने राजनीति भनेको देश र जनताको लागि हो नि त।
डाक्टर साहब समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। Thank you very much.
धन्यवाद, धन्यवाद।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Hot Seat, brought to you by
Mountain Dew, डरको अगाडि जित छ।